जनता जहिले पनि परिवर्तनको पक्षमा हुन्छन्। विकास र समृद्धिको पक्षमा हुन्छन्। स्वाभिमानी नेपालीहरूले शिर ठाडो बनाएर बाँचेको यो देश। समस्या आफ्नै छन्। भूकम्पले थिलो थिलो बनाएर गयो हामीलाई वैशाख 12 गते 2072 साल। हामीले हेर्दा हेर्दै धरहरा ढल्यो। झन्डै 9000 जनाको शरीर ढल्यो। धर्मरायो नेपाली मन, तर धर्मराएन नेपाली स्वाभिमान। झनै कसिलो बन्यो नेपाली एकता। हारेनौ हामी कहिले पनि, न इतिहासले हार्न जान्यो, न शहीदले हार्न जाने, न हाम्रा पुर्खाले हार्न जाने, न हामीले हार्न जान्यौँ। स्वाभिमानलाई बेचेर हामी कहिल्यै झुक्न जानेनौँ, किनकि हामी वीर नेपाली, सीता जस्ती पवित्र धरती आमा नेपालका सपुत्र हामी। यो मन त हाम्रो नेपाली हो। बेला बेला धर्मराय जस्तो देखिने हाम्रो राष्ट्रियतालाई कसिलो बनाए सर्जक स्रष्टा नातिकाजी जस्ता थुप्रै राष्ट्रवादी सन्तानहरूले।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
आखिर हो पनि, जबसम्म हाम्रो प्रत्येक मन मनमा यी गीतका भाव गुन्जिरहनेछन् तबसम्म यो हाम्रो स्वाभिमान, यो हाम्रो नेपालीपन, नेपाली माया, नेपालको अस्तित्व र नेपालप्रतिको कर्तव्य रहिरहनेछ। प्रत्येक नेपालीको थोपा थोपा रगतले बनेको यो देश, बरु प्राण जाला देशका निम्ति देशको एक मुठी माटो बेच्न दिने छैनौँ हामी। जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ पाइला पाइलामा स्वर्गको आभास छ, यो देश मेरो हो, यो नेपाल मेरो हो। शोकलाई शक्तिमा र आवश्यकतालाई व्यवहारमा देखाउन जान्ने नेपालीहरूको स्वभावको परिणामले आज देशमा खुसियाली आएको छ। झन्डै 65 वर्षको प्रतीक्षापछि आज आफ्नै सहभागितामा बनाएको संविधान जारी भएको छ।
संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
देशभरि संविधानको स्वागतमा खुसियाली र दीपावली गरिएको छ। पञ्चे बाजाले नेपाल खन्किएको छ। हारेनौ हामी कहिले पनि, न इतिहासले हार्न जान्यो, न शहीदले हार्न जाने, न हाम्रा पुर्खाले हार्न जाने, न हामीले हार्न जान्यौँ। स्वाभिमानलाई बेचेर हामी कहिल्यै झुक्न जानेनौँ, किनकि हामी वीर नेपाली।
नझुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने।